यहाँबाट अलिकति ब्याक थोरै, हामी थोरै ब्याक।
यता सबैजनालाई धन्यवाद छ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखालाई धन्यवाद दिन चाहन्छु। र यो देश पक्का बनाउने हो भने है, यो देश पक्का बनाउने हो भने श्रम संस्कृतिमा तपाईँहरू आउनुहोस्, म देखाउँछु भिजन। मैले भने नि होइन, a man has a vision and all should participate in the mission. Vision एकजनासँग हुन्छ, मिसन सबैले गर्नुपर्छ। सबैजना यता जाने उता जाने भनेर कहीँ पनि पुगिँदैन होइन। यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ चतरा जाने, म भन्छु तपाईँको बगरकोटतिर जाउँ। तानातान हुन्छ भरे तपाईँको छैन होइन, कुटाकुट हुन्छ अनि बोलचाल भोलि बन्द हुन्छ। यो देश सधैँभरि रहिरहनुपर्छ। मान्छे हामी मरेर जान्छौँ तर यो नेपाल भन्ने होइन देश यो पृथ्वी रहन्जेलसम्म रहिरहनुपर्छ। यो चन्द्र सूर्य ध्वजा सधैँभरि यो तपाईँको चाहिँ देशमा आउनुपर्छ। भोलि धरान भन्ने ठाउँ चाहिँ छ, तर झन्डा चाहिँ फेरि अर्को देशको यहाँ आइपुग्यो भने के गर्ने हामीले होइन? यसो हेर्दाखेरि त्यहाँ भानुचोक माथितिर झन्डा चाहिँ तपाईँको अर्को देशको झुन्डिराखेको भानुचोक त भानुचोकै हो भने त्यसलाई तपाईँको छैन म चाहिँ स्वीकार्दिनँ है भन्न चाहन्छु। र त्यो पनि विदेशी घुसपैठबाट, विदेशी फन्डिङबाट कुनै किसिमको मुभमेन्ट हुन्छ भने त्यसलाई हामी स्वीकार्दैनौँ है। आगजनी र तोडफोड यो त्यो तपाईँहरू नलाग्नुहोस्, म त्यो भन्न चाहन्छु। अब यो देशमा इलेक्सन हुनुपर्छ, त्यो इलेक्सनमा सबै दलहरू भाग लिनुपर्छ। पब्लिकले जसलाई तपाईँको छैन तपाईँको म्यान्डेट दिएर पठाउँछ उसले सरकार गठन गर्नुपर्छ।
साथै यसै कार्यक्रमका परिकल्पनाकार श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद छ सबैजनालाई। यसमा बोल्दाखेरि सुनिन्छ होला सायद होइन, यता सुनिन्छ कि उता मात्रै जान्छ यो? एनिवेज, सबैलाई धन्यवाद दिन चाहन्छु। हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाइरहेका छौँ, निरन्तर रूपमा हामी अघि बढी नै रहेका छौँ। हामी सधैँभरि यसरी नै विकृति विरुद्ध उभिन्छौँ, संस्कृतिको पक्षमा, सुधारको पक्षमा होइन। हाम्रो सधैँभरि एकता भइ नै रहनेछ, भइ नै रहनुपर्छ। म सबै सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ ब्यानर सहित उपस्थित हुनुहुने हाम्रा पुनर्स्थापना केन्द्रका हाम्रो छैन दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो यता यो इभेन्ट छ एउटा होइन, त्यो इभेन्टबाट आउनुहुने यो प्रतियोगी दिदीबहिनीहरू, हाम्रो निश्चल मलिखे सर लगायत हाम्रा छैन धरान उपमहानगरपालिकाका हाम्रो ब्यानर सहित आउनुहुने उमेश मेहता, हाम्रो छैन स्वास्थ्य महाशाखा प्रमुख लगायत उहाँको टिम र यतापट्टि छैन देब्रेपट्टि रहनुहुने हाम्रा दिदीबहिनीहरू, दाजुभाइ सबैजना पत्रकार सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्षज्यू यहाँ होइन, सबैलाई इनफ्याक्ट सबैजनाले हामीले चाहिँ यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कुरामा सक्रियता देखाइरहेका छौँ। यो एभ्री विक हुन्छ, प्रत्येक शुक्रबारलाई हामी सुधारबार भन्छौँ। सो एभ्री सुधारबार होइन, एभ्री फ्राइडे हामी यसरी नै उभिने गर्छौँ। अब यो उभिने किन त भन्दाखेरि जबसम्म विकृति रहन्छ तबसम्म हाम्रो अभियान रहन्छ है। हाम्रो शिक्षा प्रणाली आफैमा फेलियर हो, हाम्रो स्टेट आफैमा फेलियर हो। कुन अर्थमा भन्दाखेरि हामीले विद्यार्थीलाई के खाने के नखाने भनेर सिकाउन सकेनौँ है, बुझाउन सकेनौँ। अनि हाम्रो स्टेट आफैमा फेल छ यो अर्थमा चाहिँ। हुन त यो हाम्रै मुलुकको मात्रै चुनौती चाहिँ होइन, विश्वभर छ। जति आधुनिकताको नाम चाहिँ नि होइन हामी लिँदै जान्छौँ उति यो चाहिँ विकृतिहरू पनि फैलिएर आउँछ। हाम्रो कलेजहरूमा हामीले पढाएको कुरा के हो त? लागु औषध खाऊ, विभिन्न खालका चाहिँ नि होइन मादक पदार्थ सेवन गर भनेर पढाएको त होइन होला। तथापि हाम्रा विद्यार्थी नानीहरू, हाम्रै छोराछोरी, हाम्रै चाहिँ नि घरका होइन मसिना उमेरका युवा पुस्ताले किन त्यो सेवन गरिरहेको छ त होइन?
कहाँनिर हामी चुकिरहेका छौँ भन्ने कुरा समीक्षा गर्नुपर्छ। हाम्रो समाजको असफलता पनि हो। लागु औषध दुर्व्यसनको विकृति अझैसम्म रहनु भनेको हाम्रो समाज असफल समाज हो भन्ने एउटा चाहिँ सङ्केत त्यसले दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो असफलताको होइन कालो बादलबाट निस्केर उज्यालोतर्फको यात्रा हामीले कसरी तय गर्ने भन्ने विषय भनेको एकजना व्यक्तिको मात्रै चिन्ताको विषय होइन। त्यसो भएको कारणले समग्र समाजलाई म भन्न चाहन्छु, हामी समग्र शिक्षा पद्धति, समग्र शिक्षकहरू, समग्र तपाईँको चाहिँ शिक्षालय विद्यालयहरू सबैजना चाहिँ हामी अब के हुनु पर्यो भन्दाखेरि यो विषयमा गम्भीर बन्नुपर्छ। हामी ठुल्ठुलो कुरा गर्छौँ होइन, देशलाई यस्तो बनाउने उस्तो बनाउने भन्छौँ, हामी के खाने के नखाने भन्ने छुटाउनै सक्दैनौँ। हाम्रो नानीहरूलाई त्यति पनि सिकाउन सक्दैनौँ भने हामीले त्यस्तो परिकल्पना गरे जस्तो देश बनाउनु निकै गाह्रो पर्छ। त्यसो भएको कारणले गर्दाखेरि भौतिक विकासले मात्रै, बाटो बनाएर, घर बनाएर, घर ठडाएर, गाडी किनेर मात्रै देश बन्दैन है। देश बन्नका लागि समाजमा हाम्रो देशभित्र विद्यमान समस्याहरू, विकृतिहरूलाई चाहिँ हामीले चाहिँ सुधार्न सक्नुपर्छ, त्यसलाई चाहिँ निर्मूल गर्न सक्नुपर्छ। यो एकजना नगर प्रमुखले मात्रै, अर्को साम्पाङले मात्रै चाहेर हुने कुरा होइन है। हामी सबैजना रेस्पोन्सिबल हो वहन गर्नका लागि, हामी जिम्मेवार छौँ है भनेर चाहिँ देखाउनका लागि, सुनाउनका लागि हामी यसरी प्रत्येक हप्ता उभिने गरेको कुरा सबैलाई जानकारी होस्, हुनुपर्छ। अब यहाँ मलाई लाग्छ यो ब्युटी कन्टेस्ट जस्तो लाग्छ होइन। यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, मिसको क्याटेगोरी छ, मिसेसको पनि क्याटेगोरी रहेछ, दुवैलाई म शुभकामना दिन चाहन्छु है। तर आफू मात्रै सुन्दर भएर हुँदैन होइन। The beauty is incomplete है, unless the society itself is beautiful. त्यसले गर्दाखेरि हामी आफू मात्रै राम्रो देखेर हुँदैन है, हामी आफू मात्रै सिँगारिएर हिँडेर हुँदैन। हाम्रो सहर कस्तो छ यसो हेर्छु, अझै पनि तपाईँको चाहिँ प्लास्टिकको खोल, सिसाको टुक्रा कता कता देख्छु। यहाँ दोकानेहरूलाई मेरो के अरे अनुरोध छ, तपाईँहरूले बेलुकै पछि तपाईँको ट्याक्स तिरेको छु भन्दैमा फोहोर बाहिर नफालिदिनुहोस् है। त्यस्तै देखिन्छ, एकछिन हेर्नुपर्छ, सबै बाहिर निकालिदिइरह्यो। यो सहरलाई सुन्दर बनाउने, सफा बनाउने जिम्मा हर्क साम्पाङको मात्रै होइन, किनभने हर्क साम्पाङ एक्लै बस्दैन यहाँ होइन। यहाँ हामी लगभग 2 लाखजना मान्छे बस्छौँ। त्यो 2 लाखजना मान्छे सबैजनाको रेस्पोन्सिबिलिटी हो है। सफा बनाउनुपर्छ हाम्रो सहरलाई, सुन्दर बनाउनुपर्छ हाम्रो सहर। हेर्दाखेरि चाहिँ राम्रो छ, ड्रग्स खाएर बिग्रिरहेको छ भित्र चाहिँ हेर्दाखेरि। भनिसकेपछि त्यो चाहिँ के हो त भन्दाखेरि फर्सी भित्रभित्रै कुहिन्छ भने जस्तो, हेर्दाखेरि चाहिँ चिल्लो देखिन्छ, भित्र हेर्दा त किरा पो। त्यो खालको चाहिँ नि रहन्जेलसम्म हाम्रो समाजलाई हामी ब्युटिफुल बनाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म यो ब्युटी कन्टेस्टलाई पनि भन्न चाहन्छु, यो ब्युटी कन्टेस्टमा रहनुहुने कन्टेस्टेन्टहरूले होइन, तपाईँहरूले आफ्नो सौन्दर्यताको बारेमा, आफ्नो सशक्तिकरणको बारेमा, साथसाथै यो धरानको सौन्दर्यताको बारेमा, धरानको सशक्तिकरणको बारेमा, देशको सौन्दर्यताको बारेमा पनि चिन्ता लिनुपर्छ, विकासको लागि पनि चिन्ता लिनुपर्छ र त्यसको चिन्ता लिनु हुने नै छ भन्ने मलाई लाग्छ। यतातिर फर्केर भन्दाखेरि हाम्रा चाहिँ दिदीबहिनीले थुप्रै दुःख गरिराख्नु भएको छ, आज पनि थुप्रै उपस्थित हुनुभएछ, धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरू श्रम गर्नुहुन्छ कठोर टाइपको होइन, श्रम गर्नु सजिलो छैन, भ्रम फैलाउनु सजिलो छ। म सबैजनालाई भन्न चाहन्छु, भ्रम नफैलाउनुहोस् होइन, श्रममा जानुहोस्, श्रममा। म त्यो भन्न चाहन्छु। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो देश सुन्दर बनाउने जिम्मेवारी एकजना व्यक्तिले मात्रै बोकेर हुँदैन। भिजन एकजनाको हुन्छ, भिजन चाहिँ फेरि सबैको भिजन हुँदैन है। एउटाको आइडियामा सबैको सहभागिता जोडेर देश बन्ने हो। फेरि सबैले आइडिया निकाल्न थाल्यो भने हुँदैन, एउटाले यो भन्छ, अर्कोले यो भन्छ, अर्कोले यो भन्छ, अनि खिचडी भन्दा तपाईँको चाहिँ 10 गुणा नराम्रो नमिठो होइन परिकार पाक्छ भने जस्तो हुन्छ। सबैको कारणले भिजन एकजनाको हुन्छ, मिसन हामी सबैको हुन्छ। त्यो मिसनमा हामी सबैजना जुट्नुपर्छ भनेर म भन्न चाहन्छु। धरान भनेको श्रमदाताको सहर हो, श्रमदानको सहर हो होइन। हो, धेरै मान्छेहरूले तपाईँको चाहिँ नि यो महत्त्व बुझिसकेको छ। हामी श्रम गरिरहन्छौँ, अरूले के भन्छ भन्ने हामीलाई खास खास वास्ता पनि हुँदैन है। तर धरानमा केही तपाईँको बुद्धिजीवी बनाउँदाहरू र केही मिडियाहरू है मेरो विरुद्धमा लागेको जस्तो मलाई लागिरहेको है, त्यसो नगरिदिनु होला। हर्क साम्पाङले गाली गर्ने केही पनि त्यस्तो दोष गरेको छ जस्तो लाग्दैन। हर्क साम्पाङले बिगारेको एउटा तिलको दाना जत्रो मिस्टेक मात्रै भनिदिनु नि त, होइन? धराने जनताको खानेपानीको समस्या समाधान गर्नका लागि मैले जति काम कसैले गर्यो विश्व रेकर्डै राखिदिएँ, होइन? एउटा बगरलाई तपाईँको छैन डलर कमाउने, तपाईँको छैन होइन लाखौँको आम्दानी गर्ने पार्कहरू बनाइदिइराखेको छु, होइन? र म भन्न चाहन्छु संसारमा कुनै मेयर यतिखेर छ जो चाहिँ विकृतिको विरुद्धमा यसरी चाहिँ कति हप्ता चाहिँ झन्डै 200 हप्ता भइसक्यो हो कराएको, होइन? सामाजिक विकृति विरुद्ध बोलेको छ, सामाजिक अभियान चलाएको छ, जागरण गरेको छ। हर्क साम्पाङ नआएको भए श्रमदानको परिकल्पना हुन्थ्यो नेपालमा, विश्वमा, है? तपाईँलाई मैले जगाइदिएको छु। अब तपाईँको विकासको लागि तपाईँलाई बजेट चाहिँदैन, तपाईँको दुईटा हात काफी छ भन्ने यो एउटा चाहिँ भाष्य निर्माण गर्ने मान्छे हो म, होइन? त्यो चिज हो। त्यसले गर्दाखेरि कतिपय मान्छेहरूलाई म भन्न चाहन्छु त्यसरी तपाईँहरूले नलाग्नुहोस् है। मिडियाहरूलाई पनि भन्न चाहन्छु नलाग्नुहोस्, मूल्याङ्कन पनि गर्नुपर्छ त्यो चिज हो। धेरै कुरा नगरौँ, हामी सधैँभरि सकारात्मक ऊर्जाका साथ अगाडि बढ्छौँ है। अँध्यारोमा प्रकाश दिने चन्द्रमाको खोट नखोज्नु, होइन? अँध्यारो थियो धरान, अँध्यारो थियो नेपाल, त्यो अँध्यारो नेपाललाई प्रकाश छर्ने चन्द्रमा जस्तो तरिकाले उदाएको मान्छे हर्क साम्पाङ। अनि त्यो अँध्यारोमा तपाईँको छैन भिरमा खाल्डामा परेर मर्नुभन्दा अगाडि तपाईँलाई बाटो देखाउने मान्छेको खोट खनेर हुन्छ? नहुने कुरा, त्यो नहेर्नुहोस् है। त्यसलाई भन्छ भ्रम। भ्रमको पछि होइन, श्रमको पछि लाग्नु। श्रम, श्रम, श्रम है। हामी बनाउँछ यो देशलाई, हामी बचाउँछ यो देशलाई। अहिले यहाँनिर तपाईँको चाहिँ नि विभिन्न गतिविधिहरू नेपालमा भइराखेका छन्। जेनजीको नाममा आन्दोलन, के को नाममा आन्दोलन, यो जेनजी त्यो जेनजी, थुप्रै जेनजी रहेछ है। सबै जेनजीहरूलाई म के अरे तपाईँको चाहिँ नि नौलो भविष्य, उज्जवल भविष्यको हार्दिक शुभकामना दिन चाहन्छु। तर तपाईँहरू प्रश्न हुनु पर्यो, where you are going and who is leading you, है। तपाईँलाई लिड गर्छु भन्ने मान्छेहरूको अभिष्ट बुझ्नुहोस्। कतिले हर्क साम्पाङकै विरुद्धमा पनि जेनजी खडा गर्ने अरे भन्ने पनि सुन्छु, होइन? अचम्म लाग्छ, मेरो विरुद्धमा किन जेनजी खडा हुनुपर्ने, होइन? That is just illusion. इल्युजनको पछाडि नलाग्नुहोस्, होइन? विभिन्न खालका छैन विदेशी फन्डिङको पछाडि लागेर कुदिँडेर हुँदैन। म भन्न चाहन्छु, जेनजीलाई आन्दोलन गरेर देश बन्दैन। आन्दोलन गरेर यो देश तपाईँको छैन गृहयुद्धमा होमिन्छ, अनि त्यो गृहयुद्ध कन्ट्रोल गर्छ भनेर भोलि विदेशी सेना आउँछ। लेखेर राख्नु, हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। यो देशलाई स्वाधीन बनाएर राख्नुपर्छ, बचाएर राख्नुपर्छ भनेर वर्षौं वर्षदेखि तपाईँको चाहिँ लड्दै आएको एउटा चाहिँ आवाज हर्क साम्पाङ। यो देशको माया लाग्ने जतिले होइन, अरूको पछाडि कुदिनुभन्दा है आफ्नो विवेकको पछाडि कुद्नुहोस्, स्वविवेकको पछाडि कुद्नुहोस्। म सम्पूर्ण जेनजीलाई त्यो पनि भन्न चाहन्छु, झगडा नगर्नुहोस्, होइन? जहिलेको तोडफोड, जहिलेको आन्दोलनले देश बन्छ। अब यो देश तपाईँको चाहिँ शान्ति र स्थिरतातर्फ लाग्नुपर्छ। लोकतन्त्रलाई हामीले सबैले शिरोधार्य गर्नुपर्छ है। जनताले चुनेको नै सबभन्दा बेस्ट हो, होइन? The people choice, the public choice is the best choice. त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ यो देशमा फेरि तपाईँको अराजकता र भुमरीतिर चाहिँ होइन, तपाईँको अस्थिरता र शान्तितिर यो देशलाई धकेल्नु हुँदैन। म भन्न चाहन्छु सबै जेनजीहरूले सुन्नुहोला है। हिजो तपाईँ जस्तै जेनजी म पनि थिएँ, भोलि तपाईँमा म जस्तो तपाईँको चाहिँ होइन बुढो हुनुहुन्छ र मभन्दा म चाहिँ वृद्ध भएर तपाईँको मरेर जाने हो। तर यो देश सधैँभरि रहिरहनुपर्छ। मान्छे हामी मरेर जान्छौँ, तर यो नेपाल भन्ने होइन देश यो पृथ्वी रहन्जेलसम्म रहिरहनुपर्छ। यो चन्द्र सूर्य ध्वजा सधैँभरि युद्ध तपाईँको चाहिँ देशमा हुनुपर्छ। भोलि धरान भन्ने ठाउँ चाहिँ छ, तर झन्डा चाहिँ फेरि अर्को देशको यहाँ आइपुग्यो भने के गर्ने हामीले, होइन? यसो हेर्दाखेरि त्यहाँ भानुचोक माथितिर झन्डा चाहिँ तपाईँको अर्को देशको झुन्डिराखेको भानुचोक त भानुचोकै हो, है। त्यो दिन म आउन दिन्न पनि है, हाम्रो शक्तिले दिँदैन पनि त्यो आउन, यो पनि म भन्न चाहन्छु। र त्यो पनि विदेशी घुसपैठबाट, विदेशी फन्डिङबाट कुनै किसिमको मुभमेन्ट हुन्छ भने त्यसलाई हामी स्वीकार्दैनौँ है। आगजनी र तोडफोड यो त्योमा तपाईँहरू नलाग्नुहोस्, म त्यो भन्न चाहन्छु। अब यो देशमा इलेक्सन हुनुपर्छ, त्यो इलेक्सनमा सबै दलहरू भाग लिनुपर्छ। पब्लिकले जसलाई तपाईँको चाहिँ तपाईँको म्यान्डेट दिएर पठाउँछ उसले सरकार गठन गर्नुपर्छ। तर भ्रष्टाचार हुनु भएन, यो पाठ हामीले सिक्नु पर्यो। भ्रष्टाचार गरियो भनेदेखि जत्रो ठुलो नेता भए पनि कुटाइ खानुपर्छ हामीले, होइन? जत्रो ठुलो तपाईँको सेक्युरिटीमा बसे पनि हाम्रो घर जल्छ भन्ने कुराको लेसन हामीले सिक्नुपर्छ। त्यो लेसन अस्तिको आन्दोलनले हामीलाई सिकाउनुपर्छ। तर सधैँभरि तपाईँको अराजकताको भुमरीमा, झगडाको भुमरीमा, आगजनीको भुमरीमा बनाएर है देश जलाएर खरानीको व्यापार गरेर नेपाली धनी हुन सक्दैन। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु है। र यो देश पक्का बनाउने हो भने है, यो देश पक्का बनाउने हो भने श्रम संस्कृतिमा तपाईँहरू आउनुहोस्, म देखाउँछु भिजन। मैले भने नि होइन, a man has a vision and all should participate in the mission. Vision एकजनासँग हुन्छ, मिसन सबैले गर्नुपर्छ। सबैजना यता जाने उता जाने भनेर कहीँ पनि पुगिँदैन होइन। यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ चतरा जाने, म भन्छु तपाईँको बगरकोटतिर जाउँ, तानातान हुन्छ भरे तपाईँको चाहिँ। र त्यो बाटोमा चाहिँ हामी सबैजना लागौँ, यो देशको सुनौलो भविष्य हामी कोर्न सक्छौँ। म यहाँ सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु, धेरै लामो बोलिरहन चाहन्न। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य महाशाखा पनि आज धेरै पछि ब्यानर सहित उपस्थित हुनुभएको छ। अर्कोचोटिदेखि तपाईँको चाहिँ केही यसो डेटा सङ्कलन गरेर एउटा चाहिँ होइन, नेक्स्ट टाइम चाहिँ मैले त्यो टास्क पनि दिएँ, you have to give us information. कतिजना मान्छेले होइन तपाईँको चाहिँ ड्रग के अरे एब्युजमा परेर फसिराखेका छन्, कति के त्यो एउटा चाहिँ प्रहरीबाट आँकडा लिएर त्यो पनि भनौँ। अर्कोचोटि चाहिँ हाम्रो रसिक भाइलाई भने मैले इलाका प्रहरी कार्यालय पनि हाम्रो चाहिँ होइन यो उसमा चाहिँ हामी टुगेदर यो गर्नुपर्छ, यो हामी मात्रै कराएर आएर हुँदैन। म अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। Where is your banner? Where is your banner? Show me the banner, please. है, the program is not over yet. है, ल धन्यवाद छ। Be the pride of Dharan भन्ने एउटा चाहिँ स्लोगनका साथ LNC model agency private लिमिटेडले Miss Dharan super icon 2025 season 1 र Mrs Dharan icon 2025 season 2 है आयोजना गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद छ। यो एन्टी ड्रग्सको के अरे तपाईँको चाहिँ म्यासेज सहित आउनुभएको छ। से नो टु ड्रग्स लेखेर से यस टु लाइफ लेखेर पनि उभिराख्नु भएको छ। You look good. Yes, you should make Dharan also gorgeous like you. Thank you so much. र हाम्रो Nishchal sir, a man of creativity always होइन, जहिले पनि एउटा राम्रो राम्रो काम गरौँ भन्न चाहनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। सधैँभरि यस्तै गरेर चाहिँ आयोजना गरिराख्नु होला, धरानलाई लिभिङ सिटी बनाउनको लागि सहयोग गर्नुहोला। धरान पुनर्स्थापित समूह चाहिँ सुधार सम्भव छ, नेभर गिभ अप भनेर यो ब्यानर धेरै पहिलादेखि हामीसँग आइराख्नु भएको छ। हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो दाजु भाइहरू हुनुहुन्छ यहाँ। यसरी नै नव आस्था पुनर्स्थापना, नव आस्था पुनः उता जानुहोस् न, नव आस्था पुनर्स्थापना केन्द्र पुनर्स्थापनाको निम्ति के छ, जाँड रक्सी तथा लागु औषध उपचार केन्द्र भनेर आउनुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो सरहरूलाई। एवं तरिकाले तपाईँहरू यता सबैजनालाई धन्यवाद छ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखालाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैजना यता आइदिनु होला। यतापट्टि हामी एउटा के अरे तपाईँको चाहिँ सामूहिक तस्बिर पनि खिच्नेछौँ। यता आउनुहोस् त सबैजना, एउटा ठुलो के अरे यस्तो आर्क जस्तो बनाउनु होला। अशोकजी, आर्क जस्तो बनाउनु होला। सबैजनालाई धन्यवाद। आर्क जस्तो बनाउनु होला त्यहाँ। दिदीबहिनीहरू यता आइदिनु, यतापट्टि आर्क जस्तो बनाउनु, अलिकति पछाडि जानु, अलिक पछाडि जानु।
अर्को फेदबाट भएन, भएन, यो भएन।